पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेपाल फर्किने बित्तिकै उहाँले के भन्नुभयो भने, मलाई ज्ञानेन्द्र शाहले, राजा ज्ञानेन्द्र शाहले त केही गर्न सक्नु भएन, बालेन शाह को हुन् यिनीहरू, मलाई थुन्न खोजेर हुन्छ भन्ने एउटा अभिव्यक्ति दिनुभयो। यसलाई कसरी लिनु भएको छ?
जसले उहाँलाई सुनायो नजिक मान्छे तपाईँ थुन्छन् कि डर देखायो, आगुली देखायो, त्यो डरको अभिव्यक्ति हो। तर उहाँलाई नथुन्नु भनेर सर्वोच्चले चिठी नै, सर्वोच्चले आदेशै गरिसक्यो होइन र, अनि थुन्ने त चान्सै थिएन।
हो हो,
अब हामी पटक पटक भन्ने तपाईँलाई थुन्दैनन्, आर्जुलाई चाहिँ सँगै ल्याउनु नल्याउनु है भनेको थियौँ। आर्जुलाई ल्याए के हो?
ल्याएनन्, ल्याएनन्।
ल्याएन हो, बुद्धि पुऱ्याए। किनभने आर्जुलाई थुन्दा 3 करोड मध्ये 2.5 करोड खुसी हुन्छन् है। अब केटाकेटीलाई थाहा हुँदैन उनीहरू के खुसी हुन्छ, थाहा हुँदैन के खुसी भनेर थाहा हुँदैन। तर धेरै मान्छे आर्जुलाई थुन्दा खुसी हुन्छन्। आर्जुले नै शेरबहादुर देउवालाई बिगारेको भनिरहेछन् मान्छेहरूले यसो विश्लेषण गर्दाखेरि। त्यसो भएपछि शेरबहादुर देउवा चाहिँ सुरुदेखि नै नेवीसँग लाग्दादेखि नै दुःख पाएको मान्छे, जेल नेल भोगेको मान्छे। धन्न कृष्णप्रसाद भट्टराईले अलि दिन बेलायत पढाउनु जाँदा अलिअलि यसो सुकेको ओठहरू रसायो भनौँ न, यसो त्यहाँ त भत्ता सत्ता पनि दिन्छ, स्कलरसिपमा गएको थियो नि त, अलिअलि पैसा सैसा भयो, नत्र त पहिले त हरिबुझेकै थियो नि त होइन, सङ्घर्ष गर्न बसेको मान्छे। अब त्यो हुँदाखेरि उनको सङ्घर्षलाई हेर्ने हो भने त र उनको सङ्घर्ष र चिना दुइटालाई हेर्ने हो भने त 7 पटक प्रधानमन्त्री हुनु पऱ्यो नि त।
सात पटक हुने क्षण देखियो त। आज कार्यकर्ताहरू त सडकमा आउनुभयो, स्वागत गर्नुभयो होइन, अब उहाँ घरसम्म पुर्याउने काम गर्नुभयो। सात पटक देखिएन र उहाँ प्रधानमन्त्री बन्ने बाटो खुलेन र?
त्यही त अब आयो भने काङ्ग्रेस फेरि अब तपाईँले हेर्नुभयो भने पुनरावेदन गरेको छ नेपाली काङ्ग्रेसको, उसको ग्रुपले, उहाँको ग्रुपले, उहाँहरूले फेरि जरैदेखि हेर्ने भनेछ, जरा अभियान चलाउँछ के अरे गगन थापाले, अनि जरादेखि अदालतले हेर्नु परेन।
हो हो, जरादेखि हो।
जरै के अरे अभियान चलाएपछि यसो सोच्यो अदालतले पनि जरैदेखि हेरिदिने भयो। त्यो जरा भन्ने शब्द उसैलाई घाडा भयो, कसलाई भन्दाखेरि गगन थापालाई।
गगन थापालाई,
हेर्नुहोस् है त, गगन थापा साँच्चीकै यो पछिल्लो समय त्यो तपाईँले हेर्नु विकिलिक्सको आउट गरेको एउटा डकुमेन्ट हेर्नुभयो भने मेसेन्जर अमेरिकाको एउटा यसो यसो कहिलेकाहीँ काम लाग्दा युज गर्ने मान्छे जस्तो देखेको थियो नि त त्यो चिठी हेर्दाखेरि त। अब त्यसो भइसकेपछि अब त्यो अस्तिको जेनजी आन्दोलनको माहौलमा मैले त के भनिरहेको छु भनेदेखि त्यो पार्टी कार्यालय क्या सानेपाको जल्दाखेरि सबभन्दा बढी कोही काङ्ग्रेसको खुसी भयो भने त्यही गगन थापा खुसी भयो होला। किनभनेदेखि उसलाई यहाँ शेरबहादुर देउवाको कुनै नाम निशाना नरहोस् भन्ने थियो उसलाई, गगन थापालाई।
गगन थापालाई।
गगन थापाको मान्छेहरूले त्यो तपाईँले हेर्नुभयो भने अरूभन्दा के मिन विश्वकर्माले भनेको इन्टरभ्यू हेर्नुभयो भने त्यहाँ शेरबहादुर देउवालाई कुट्ने पनि केही काङ्ग्रेसका कार्यकर्ता थिए जो नजिकका, को कसको नजिकको थियो भने मैले भन्नै परेन, अब कुट्ने मान्छेहरू कसको नजिक हुन्छ भनेर। त्यस पछाडि पटक पटक गएर यहाँनिर पार्टी कार्यालय जलाउने पनि त्यही काङ्ग्रेसका मान्छेहरू थिए, केही मान्छे त्यहाँ काङ्ग्रेसका पनि थिए भनेर उसले त भिडियोमा देखिन्छ भनेर उहाँले नै भनिसकेपछि मैले अब त्यसलाई दोहोऱ्याएँ त पहिले म भन्थेँ मलाई पत्याउँदैन थिएँ, तर अब तिनीहरूले नै भन्नु थालेपछि ए अनि अब पत्याउने भएपछि ऊ चाहिँ के भयो भनेदेखि गगन थापा एकजनाले भन्छ नि एउटा बाख्राको फर्म त राम्रोसँग चलाउन नसक्ने हो, त्यही त ठिक भने।
उनले भनेका, मोहन बस्नेतले भनेका।
अब उसले आफैले के कुरीले खेती गरेको थिएँ, कुरीले बिक्री हुने मार्केट पाएन, मेरो जोत दिएँ भने उसले इन्टरभ्यू भने जस्तो त गगन थापा आफैले भनेको छन् क्या इन्टरभ्यूमा। यो सबै हेरेपछि गगन थापाले आफ्नो वाडामा त एउटा हुन्छ नि मान्छेले आफ्नो घर त घर भयो, वडामा त भोट काङ्ग्रेसले ल्याउनु पऱ्यो, रुखो कति भोट आयो अस्ति?
थोरै आयो।
अस्ति थोरै आयो भने के जमाना जब्त हुने गरी आयो। उनको वाडामा काङ्ग्रेस कति भोट आयो? ल ठिक छ, अहिले जेनजी आन्दोलनले गर्दाखेरि कम भोट आयो भन्ने कुरामा म चित्त बुझाउँला अरे होइन, काङ्ग्रेस जहाँ पनि त्यही भइरहेको छ। ऊ त आफै त क्षेत्र छोडेर भागे, कोही घर जलाइ गरेर भागे, कोही क्षेत्र छोडेर भागे, कोही के के भयो के के भयो। क्षेत्र नछोड्ने केपी ओलीलाई 50,000ले हराइदियो, त्यहीँ गएर बालेनले, यो भिन्नै कुरा हो। तर गगन थापाको तपाईँले के हुन्छ भनेदेखि गगन थापालाई अदालतले अथवा निर्वाचन आयोगले उसको पक्षमा जुन माहौल क्रिएट गरिदियो, उनी पनि जेनजी आन्दोलनको एउटा सरकारवाला थिए क्या।
अब यो तपाईँले सरकारवाला थिए भनिराख्दाखेरि अलिकति हामी यो शेरबहादुर देउवातिर नै केन्द्रित हौँ। उहाँ खासमा चाहिँ नेपाल फर्किनु, नेपाल फर्किने बित्तिकै अभिव्यक्ति दिनु, जहाँ राजा ज्ञानेन्द्र शाहलाई जोडेर बोल्नु र अहिलेको सरकारलाई पनि केही पनि गर्न सक्दैन यसले, सम्पत्ति मेरो केही पनि छैन, अख्तियारदेखि लिएर जताततै छरपष्ट भइसकेको छ भनेर जुन अभिव्यक्ति दिनुभयो, यसले के सङ्केत देखाउँछ?
हो, उहाँले भनेको कुराले यस्तो राम्रो कुरा भन्नुभएको छ, जे हो त्यही भन्नुभएको छ। किन उहाँलाई ज्ञानेन्द्र सरकारले पक्रेर थुनेको पनि हो, राति नै घरबाट लिएर गएकै हो, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो होइन त।
ओ
अब तर शाही आयोग नै खारिज भएपछि उनको ऊ पनि खारिज भयो होइन, थाहा छ नि त। अब त्यसो सम्पत्ति शुद्धिकरण आयोग अहिले पनि यहाँ अन्तरिम आदेश भएर खारेज भएको छैन, तर मुद्दा छ, त्यो पनि रोकिए, काम रोकिएको छ भने त्यो शाही आयोग यो सम्पत्ति शुद्धिकरण उस्तै उस्तै भएको देखियो नि त।
खारिज भइसकेको छ।
अनि त्यसो भएपछि उनलाई रेड कर्नर नोटिस ल्याउन खोजे, के गर्न खोजे, रेड कर्नर नोटिसबाट विदेशको संस्थाहरूले यो गर्न उपयुक्त छैन, नियमले मिल्दैन भनिदियो, रोकिदियो सरकारलाई। अदालतले पनि सर्वोच्च पक्राउ गर्नु हुँदैन भनिदियो। यति भइसकेपछि त अब पक्राउ हुन्छन् भनेर डर देखाउनु नै गलत हो, पक्रिन जानु पनि मूर्खता हो। मैले अघि नै भने त्यसैले गर्दा उनलाई राजनीति गर्न दिनुपर्छ। अब उनले अदालतमा कुनै मुद्दा छ भने चाहिँ अदालतमा उपस्थित चाहिँ हुनुपर्छ, नियम सम्मान गर्नुपर्छ अदालतमा।
यो
मैले त्यही भएर आज आउनुभयो, कहिलेकाहीँ फिल्ममा के हुन्छ भने नि अलिकति हिरोहरूलाई चाहिँ कुनै मुद्दा पऱ्यो भने मलाई प्रमाण जुटाउन टाइम देऊ न, 24 घन्टा म ल्याइदिन्छु भन्छन् त्यहाँको प्रहरीहरूलाई। अनि यो कुनै दानी प्रहरी अथवा के अरे मानवीय भावना भएको प्रहरीले तपाईँले के गर्छ भने ल 24 घन्टा हामी केही गर्दैनौँ, 24 घन्टा पछि तँलाई फेरि देखाइदिन्छु नि भन्छ कि। अनि त्यस्तै हाम्रो शेरबहादुर देउवालाई पनि 24 घन्टा, ठ्याक्कै 24 घन्टा बाँकी छ क्या, हेर्नु अब त्यो आए, अब 24 घन्टा पछाडि आमसभामा भाषण गर्छन्।
शेरबहादुर देउवा। हो।
त्यो आमसभा भाषण गरुन्जेलसम्म तपाईँलाई हामी केही गर्दैनौँ। तपाईँ आमसभा भाषण गरिसक्नु भएपछि तपाईँ कार्यकर्ता घर घर जान्छन् नि, कोही चितवन पुग्छन् गाडी चढेर फर्केर, कोही बर्दिवास पुग्लान्, कोही बिपी राजमा कहाँ जाँदैछन् भन्लान्, कोही उता पोखरातिर जालान्, कोही नुवाकोटतिर जालान् होइन, कोही यता ओखलढुङ्गातिर जालान्। तब अब जिल्ला जिल्ला गए है भन्ने थाहा खबर आएपछि अनि बल्ल मुद्दा गर्ने पक्रिने कुराहरू चाहिँ मात्रै सरकारले गर्छ।
29 गते पछि शेरबहादुर देउवा पक्राउ पर्छन्। त्यसो भए
होइन, 29 गते त कसरी
कार्यक्रम भयो, 29 गते कार्यक्रम भयो, आज 28 गते, भोलि 29 गते, ए 30 गतेदेखि।
30 गतेदेखि हिँड्न थाल्छन् मान्छेहरू, कार्यकर्ताहरू फिर्किन थाल्छन्। हो, फिर्किन थालिसकेपछि कुनै मुद्दा खोजेर उनलाई अदालत समेत पुग्ने वातावरण चाहिँ बनाइछ।
अदालत चाहिँ पुर्याउँछन्।
उहाँ आफै जानुहुन्छ होला नि, किन पुऱ्याउनै परेन उनीहरूले।
किन जान्छन् अदालतमा चाहिँ?
अब त पक्राउ गर्न मिल्दैन भनेर सर्वोच्चले भनिदिएको छ नि त।
शेरबहादुर देउवा आफै अदालत चाहिँ किन जान्छन्?
त्यसो भएपछि कुनै मुद्दा त्यहाँनिर भएदेखि त्यो मुद्दा दर्ता भएको ठाउँमा जान्छ नि त, एकपल्ट जानु परेन। मलाई यसरी पक्राउ गर्न खोजेको थिएँ के हो भनेर अदालत बुझ्न गएको जस्तो गऱ्यो भने त एउटा के नैतिकता देखिन्छ नि त, होइन? के हो त अदालतमा यसरी कुराहरू आयो, म विदेश उपचार गर्न गएको थिएँ, हेर मेरो डकुमेन्ट यसरी फलोअपमा बसेको थिएँ, अनि यति यति दिन बस्नु भनेको थियो, बसेर हेर्ने भने डक्टरहरूले, मैले देखाएँ यी सबै रिपोर्टहरू हेर, अब म अहिले आएको छु, फेरि पनि मैले जानुपर्ने रिपोर्ट फेरि होला, फेरि मलाई फर्केर फेरि जानुपर्ने रिपोर्ट पनि होला, त्यो के अरे डक्टरले फेरि बोलाएको, ती सबै देखाइसकेपछि ल छ के छ लु भन भनेर भन्न त पाइयो नि त। त्यसले गर्दाखेरि नि अनि मान्छेले जुन किसिमले नेगेटिभ कुरा गर्थे त ए होइन रहेछ, बिरामी भएरै बसेका रहेछन्, फलोअपमा बसेका रहेछन् भन्ने कुराहरू त हुन्छ। अब यो सबै कुरा देखाउनलाई उनले एकपल्ट आफै अदालतलाई के हो त मेरो अवस्था, के छ मुद्दा, मेरो कता कता के छ मुद्दा, त्यो त इन्फर्मेसन लिनु पऱ्यो नि त, अनि त्यसलाई फेस गर्नु पऱ्यो। कृष्ण प्रसाद भट्टराई 18 वर्ष जेल बसे हो नि त। बीपी कोइराला प्रधानमन्त्री पदमा हुँदै हुँदै जेलमा बसे, त्यही पार्टीको मान्छे शेरबहादुर देउवा हो। अनि त्यसो भएपछि प्रचण्ड हो र कहिले जेल नबसिकन 17,000 5,000 मान्छे मारेको जिम्मा, 5,000 मान्छे मारेको जिम्मा लिने मान्छे पनि यहाँ जेल बस्नु परेको छैन। यो देश त यस्तो छ नि त, विदेशीको आशीर्वाद भएपछि यस्तो हुन्छ। तर उनले पटक पटक जेल बसेका मान्छे हुन्। त्यसले गर्दाखेरि शेरबहादुर देउवाले प्रजातान्त्रिक समाजवाद भनेर जुन बीपीको सिद्धान्त छ त्यो सिद्धान्त जान खोजेका हुन्। तर यहाँ के छ, जियो पोलिटिक्सको कारणले जसरी अहिले बालेनलाई असफल बनाउन खोजिँदैछ त्यस्तै गरी उनलाई पनि कुनै विदेशी शक्तिले असफल बनाउन खोज्थ्यो होइन, शक्तिलाई हुन्छ त्यो, विदेशी शक्तिलाई टेरेनन्, असफल बनाउन खोजे। अनि त्यसको विदेशी शक्तिको आडमा कसैले के झ्यापझुप पारेर उसलाई थुन्न पनि खोजे। केपी ओलीले पनि त्यस्तै स्थिति तपाईँले हेर्नुभएको छ अहिले कहाँ छन् भनेर। त्यसैले जबसम्म नेपालमा विदेशी शक्तिहरूले रत्यौली खेल्छन् नि तबसम्म यहाँ कुनै नेता सुरक्षित हुँदैन,
कुनै नेता पनि सुरक्षित हुनुहुन्न भनेपछि बालेन शाह अब सुरक्षित छैनन्।
हुँदैन। होइन, बालेन शाह सुरक्षित त हुँदैन थिए यदि उनले भारतसँग चिनसँग भेट्ने प्रयासहरू सुरु नगरेको भए। अब त उसले बुझे त ए यहाँ त सुरक्षित रहेनछौँ, यहाँ त भेट्नै पर्ने रहेछ, उनीहरूको पनि कुरा सुनिदिनै पर्ने रहेछ, नत्र म त एक्लै चलाउन सक्ने रहेनछ यहाँनिर भन्ने कुरा सबै बुझिसकेपछि त्यो भाफ आउँछ नि कहिलेकाहीँ। के हुन्छ नि, कुनै ठाउँमा भालु आउन जङ्गलमा बस्ने धेरै बस्ने मान्छेहरूले यो बाटो भालु आउँदैछ भने पहिले थाहा पाउँदो रहेछ क्या। म एकपल्ट ओखलढुङ्गा गएको थिएँ, साँझ साँझ परेको थियो, एकजना साथीले मलाई लिएर गइरहेको थिएँ, ए सर चुप लाग्नु, एकछिन एकछिन उभिनु त, चुप लाग्नु त भने क्या, किन भन्छन्, हातमा लट्ठी छँदैछ, किन भने एकछिन उभिएँ, 5 मिनट उभाएँ होइन, अनि अब जाउँ सर भने।
नबोलिकन के भयो भने भालु आएको थियो त्यो उताबाट गयो, त्यही भएर चाहिँ बोल्यो भने झम्टिन्छ भने भाफ त्यो देखिएन अगाडि, तर त्यो हिँडाइ त्यो सराङ सुरुङ गरेको आवाज उसले चाहिँ के अरे त्यो मान्छेले थाहा पायो। त्यस्तै के हुन्छ भने बालेन्द्रले पनि त्यो भारतको अभिव्यक्ति त्यो गएर आयो, रवि गएर आयो, अलि त्यहाँ मान्छेहरूले यसो गरे, मिडियाले यताउता कुरा गर्यो, चिनले यस्तो भन्दैछ, चिन दलाई लामाको कुरा आइरहेछ, यो दुइटा कुरा आएपछि यसले कतै त्यो सराङ सुरुङ गरेको आवाज आएपछि अनि पखेर लु पहिले दुइटासँग छलफल नगरी नहुने भएपछि दुइटासँग छलफल गरे। अब दुइटासँग छलफल गरिसकेपछि अर्को तीन ढुङ्गा बिचको तरुल भनेको छ नेपाललाई, अर्को ढुङ्गा बाँकी छ अमेरिका, त्योसँग पनि छलफल छिटै गर्लान्।
ओके, अब यो विशेष गरेर चाहिँ आज 5 पटक यो देशका प्रधानमन्त्री भएका व्यक्ति नेपाल फर्किराख्दाखेरि तपाईँ त यो देशको पाको व्यक्ति बुझिराख्नु भएको छ, नेपाललाई नजिकबाट हेरिराख्नु भएको छ। शेरबहादुर देउवाले यो देशका निम्ति चाहिँ के के राम्रा कामहरू गरे बताइदिनुहोस् न आज।
सबभन्दा पहिले त परिवारको लागि राम्रो गरे, छोरालाई अलि धनसम्पत्ति जोडाइदिए, श्रीमतीको भ्रष्टाचारका सबै फाइलहरूलाई दबाउन सहयोग गरे, सरकारै चेन्ज गर्नु परे पनि केपी ओलीसँग मिलेर त्यो त गरेकै हो होइन। पहिले त्यही कुरा गर्नु, त्यति भए त्यति पनि गर्न सक्ने त रहेछ नि, राति राति सरकार चेन्ज गरिदिए भने हैसियत नभए त त्यसै गरेनन् होइन। त्यस पछाडि तपाईँले देशको लागि के गरे भन्दाखेरि तपाईँले हेर्नु भने नेपाली काङ्ग्रेसको विधानमा तपाईँले हेर्नु पहिले पहिले त्यो मधेसी, जनजाति, दलित होइन, त्यो के अरे दुर्गम क्षेत्रका मान्छेहरूलाई कोटा दिँदैन थियो क्या पहिले। तर काङ्ग्रेसले सुरु गर्यो कोटा दिन। काङ्ग्रेसले सुरु गरेपछि पछि संविधानमा पनि राख्यो कोटा। त्यो सुरुवात कसले गर्यो भन्दा शेरबहादुर देउवाको पालामा भयो, किनभने गिरिजाप्रसाद कोइरालाले गरेको थिएनन्, प्रजातान्त्रिक काङ्ग्रेसले गरेको थियो क्या पहिले, त्यो कलश छाप थियो नि त। अनि पछि फेरि उनीहरू मर्ज भयो काङ्ग्रेसमा, तर काङ्ग्रेस त्यसलाई एडप्ट गर्यो। अनि त्यसो भएपछि के भने त्यो भन्नु समानुपातिक ढङ्गले जात क्षेत्र अनुसार मान्छेलाई पनि सिट दिनुपर्छ भन्ने ल्याउने मान्छे चाहिँ उसलाई पनि कसैले सल्लाह दियो होला, तर ऊ सिग्नेचर उठ्यो चल्यो नि त। उसलाई पनि प्रदीप गिरीले सल्लाह दिए कि कसले दिए थाहा छैन। अब प्रदीप गिरीले मैले राख्न लागेको भन्नु थियो हामीलाई चाहिँ होइन, तर त्यो पनि राखेँ नि त भन्ने एउटा भयो होइन, एउटा त्यो भयो। अर्को तपाईँले हेर्नुभयो भने उसले गरेको एकदम राम्रो कुरा भनेको चाहिँ के छ भनेदेखि उनको पालोमा विकासका कुराहरू गर्ने क्रममा सुदूरपश्चिमलाई चाहिँ उसले गरे है। नत्र हामी के सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्छ भन्थ्यौँ के, सूर्य त अस्ताउन मात्रै जान्छ, झन् विकास त कहिले यसो कहिले काहीँ बाँकी रह्यो भने टपरटुए जान्छ भन्थ्यो। तर उनी भइसकेपछि सुदूरपश्चिम लोकसेवामा पास गर्ने पनि मान्छे धेरै भयो, बढ्न थाल्यो होइन, सडक पनि धेरै भयो। मै त हेर्नुहोस् न, म पहिले दार्चुलामा पत्रकारिता पढाउन गएको, महेन्द्रनगरबाट त्यो पल्टी भन्ने गाडीमा अथवा प्रेसको दुईवटा गाडी जान्थ्यो, त्यहाँबाट गएर धारचुला हुँदै दार्चुला गएको। तर शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त पटक पटक भएपछि अब बाटो के छ भने डडेलधुरा हुँदै सिधै दार्चुला जाने बाटो पनि बनेछ, अनि यो बाटो जान पाइयो भनेपछि ओहो विकास त भएछ है भनेदेखि
तपाईँले यो भनिराख्दाखेरि एउटा कुरा अलिकति अवगत पनि गराउन चाहेँ। जस्तै योभन्दा अगाडि चाहिँ केपी शर्मा ओली भएको बेलामा चाहिँ पूर्व पश्चिम राजमार्ग पनि झन्डै 8 लेनको बन्न लागिरहेको थियो, सुरुङ मार्गमा प्रवेश गरेको थियो देश चाहिँ, झलनाथ खनाल प्रचण्डहरूले पनि बनाउने काम गरेका थिए। यति बेला टुप्लुक्क बालेन शाह जसरी आएर चाहिँ त्यसको श्रेय लिने काम गरेका छन् नि, ठ्याक्कै शेरबहादुर देउवाले पनि त्यही गरेका हुन्। जति बेला पूर्व प्रधानमन्त्रीहरू जस्तै सूर्यबहादुर थापाहरूले काम गरिराख्दाखेरि श्रेय लिने बेला देउवा आएका हुन् भन्छन् नि त फेरि।
होइन, त्यो तपाईँले खै सूर्यबहादुर थापा हुँदाखेरि त्यहाँ बाटो बनेकै थिएन, त्यहाँ पुगेको थिएन। हामी त पत्रकारिता पढाउनु सबै ठाउँमा गएको छु। म त बझाङ पनि गएको छु हेर्नुहोस्, म डोटी पनि गएको छु पत्रकारिता पढाउन, म त्यो डडेलधुरा त 3-4 पटक गएको छु है, पत्र त्यो राष्ट्रिय योजना आयोगको भोलिन्टियरलाई पढाउन। त्यसपछि त्यो एरिया म खुब घुमेको छु, कैलाली पनि 2 पटक गएको छु। अब त्यो जाँदाखेरिको अवस्थाहरू यताउता बाटोको घाटो गर्दा अलिकति मलाई चाहिँ त्यो कसो आउँछ भनेदेखि त्यो यदि शेरबहादुर देउवा नभएको भए उसले बरु धनकुटाको त धरानदेखि धनकुटाको बाटो चाहिँ बनाए सूर्यबहादुर थापाले, त्यो चाहिँ फेरि भन्छु सूर्यबहादुर थापाले त्यति गरे होइन, त्यो उता पूर्वतिर गरेका छन्, पश्चिमतिर चाहिँ सूर्य थापाले गरे भन्नु चाहिँ हामी त सूर्यबहादुर थापाको पालामै भन्थ्यौँ क्या, सूर्य पनि अस्ताउन मात्रै जाने सुदूरपश्चिममा, नेताहरू पनि अन्तिममा बाँकी रहेको बजेट मात्रै यसो दिन जान्छन् जाँदैन भन्थ्यौँ। अब त्यो रहेन भन्ने कुराको स्थापित गराउने काम चाहिँ शेरबहादुर देउवा भन्नु। तर सुदूरपश्चिमबाट प्रधानमन्त्री किन बनाउँछु भन्थ्यो नि मान्छेले, तर बनाए त भन्ने कुरा आयो। त्यो चाहिँ किन काङ्ग्रेसले सुदूरपश्चिमको एउटा मान्छेलाई सङ्घर्ष गरेर आएको मान्छेलाई दिए, पोजिटिभ यो। तर के छ भने तपाईँले झट्ट हेर्दाखेरि उनले जतिसुकै गरे पनि उनको श्रीमतीको कारणले ती सबै कुराहरू माइनस भएर गयो।
यो देश बिगार्ने को हुन्? पत्रकार हुन् कि नेता हुन् कि जनता हुन् कि विज्ञ हुन् कि को हुन्?
सबै हुन्, सबै हुन्। म पनि हो एउटा चाहिँ होइन बिगार्ने मध्येमा होइन, तर सबैजना हुन् बिगार्नेहरू। अब तपाईँले हेर्नु होइन, तपाईँले हेर्नुभयो भने बालेन्द्रजीले पनि सिंहदरबार जलाइदिन्छु भनेको हो, सिंहदरबार जलाउँदा कोही निभाउनु कोही गएनन् होइन, बालुवाटार जलाउँदा ऊ जलाउँदा कहाँ कहाँ महत्त्वपूर्ण जग्गा जलायो नि त।
अनि दोष चाहिँ किन अरूलाई मात्र देखाउने?
अब त्यो नजलाइकन पनि आन्दोलन गर्न सकिन्थ्यो भन्ने विकल्प त थियो, आखिर त्यो बनाउनै पर्छ भन्ने थियो। त्यसमाथि कति रिस मान्छेहरूलाई भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि हत्या हिंसा बिनाको राजनीति त हर्क साम्पाङले गर्ने भन्दैछन् के। प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ, यसको लागि पसिना बगाउनुपर्छ, रगत बगाउने होइन पसिना बगाउनुपर्छ होइन, अनि श्रमदान गर्नुपर्छ भन्ने उनको चाहिँ जुन सिद्धान्त छ बुद्ध स्टाइलको छ। तर अरू चाहिँ अब सबै अब मान्छे काटेर नेपाली काङ्ग्रेसमा सशस्त्र आन्दोलन गरेर आएकै हो, मालेले पनि त्यही गरेर आएकै हो। प्रचण्ड त झन् 5000 मारेको जिम्मा लिनुभएको छ आफैले भाषण गरेरै होइन, थारूहरूको सम्मेलनमा गएर गर्नुभएको जस्तो लागेको थियो मलाई त्यो मागी सागी खाँदाखेरि। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि कोही राजा ज्ञानेन्द्र पनि चोखो छैनन्। यति भनेपछि त अब सक्यो। बरु सत्तामा नबसेका मान्छेहरू हृदयेन्द्रलाई कुनै खोट लाउन सकिँदैन है। अब त्यो अहिले आएको छ निष्कल राई, त्यहाँनिर बोल्छ नि कति मिनट गरी, हिजो अस्ति हेर्नुहोस् त एक लाइन दुई लाइन बोलेको थिएँ, भोटिङ गराए कोरम पुगेन हुन्छ भनिसकेका थिए राष्ट्रसभावालाहरूले, भरे त्यो बदर भयो नि त। त्यस्तो हेर्नुहोस् त क्विक दिमाग लगाएर गरेका होइन, सठिक कहाँ कतिखेर कसरी हाल्नु, स्वाङ नेवाङ हो।
सुवाङ नेमाङ।
यस्तो यस्तो व्यक्तिहरू तपाईँले भन्दा सम्झाउनु भयो। यस्तो मान्छे राष्ट्रसभाभित्र पनि केही छन्, सर्वसंस्कृति पार्टीभित्र पनि छन्। तर अब मैले त्यो भने ती सबै मानिसहरूलाई नेतृत्वमा ल्याउने काम काङ्ग्रेसले गर्नु पर्यो अथवा एमाले गर्नु पर्यो।
यो किन एमाले काङ्ग्रेस नेपाली नागरिक बन्न सकिँदैन? नेपाली नागरिक भएर चाहिँ यो देशलाई सेवा गर्न सकिँदैन?
त्यही त अब त्यो तपाईँले नागरिकता, उनीहरू नागरिकता छ, नागरिक नै हुन्, तर नेपाली नागरिक जस्तो भावना चाहिँ उनीहरूले प्रस्तुत गर्नु, उनीहरूले के भन्छ तपाईँले प्रचण्डले एकपल्ट भनेको थिएन के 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 नै गरिन्छ भने आइयो, तर यहाँ त कर्मचारी ब्युरोले नै ट्युसन पढाइदिँदो रहेछ, विदेशी शक्तिको कुरा नगऱ्यो भने त आफू त टिक्नै नसक्ने रहेछ भन्ने भएर उनी चाहिँ अनि तुम शरणम भएर इन्डियासँग अनि बल्ल बल्ल बाँचेका हुन् नि त। वास्तवमा राजनीतिक उनको बाँचेको नै इन्डियासँग हजुरी गरेर दलाली गरेर भनेपछि इन्डियासँग दलाली त एकताका केपी ओलीले पनि गरे महाकाली सन्धिको बेलामा, बिचमा आएर केमा खटपट भयो, अलिक दाम बढी दिन थाल्यो होला चाइनाले, के हो चाइनातिर लाए, बिचमा अलिकति अमेरिकातिर पनि लागेको थियो। हेर्नुहोस् एमसिसी पास गर्नेमा त्यो छिड्के दाउ लगाएकै हो, तिनीहरू पनि समर्थक हो क्या भित्रभित्र, किन उसले आफैले इन्टरभ्यू भनेको छन् म एमसिसीको समर्थक हुँ, प्रचण्ड विरोधी हो भनेको थियो। प्रचण्डले चाहिँ भोट हाले, ऊ चाहिँ चुप लाएर बस्यो, फेरि त्यहाँ देख्नु चाहिँ मौन बस्यो नि तिनीहरू। अब यी सबै राजनीतिक बोलीहरूको कुरा, यी कुरौटेहरू हुन् क्या यी सबै, यी कुरौटेहरूको कुरा विश्लेषण गर्ने भने त्यसकै मिठो कुरा गरे पनि कसैले सुटकेसमा ल्याएर अलिक मोटो रकम राखिदिएछ भने यसो हेऱ्यो हजारको नोट 1 अरब यदि छ भने त भाइ सब कुरा छोड भनेर के भन्नुपर्छ भन्नु, च्याप हातले लगाउने कि ल्याप्चे खुट्टाले लगाउने ल खुट्टाले पनि लगाउँछ तिनीहरू।
खुट्टाले पनि लाउँछन्।
त्यस्तो भएपछि उनीहरूले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने खालको पार्टी खोले क्या। हामी चाहिँ निर्वाचन आयोगमा दर्ता गर्ने खालको पार्टी खोल्नुपर्ने, ती पार्टी सबै कम्पनी रजिस्ट्रार कार्यालयमा गएर आय व्यय बुझाएर नाफा कमाउन
भनेपछि नेपालका यी जति पनि पार्टीहरू छन् यिनीहरू नेपालमा पैसा कमाउनका लागि आएका हुन्, जनताको सेवाका लागि कोही पनि आएका होइनन्।
होइन छन्। अहिले त आकाशमा जस्तो तपाईँले हेर्नुभयो भने सर्व संस्कृति पार्टीले अब उनीहरू सत्तामा गएको छैनन्, त्यही भएर भन्न पाइयो होइन। अब बालेन्द्र शाह पनि पैसा कमाउन आएको होइन, बालेन्द्र तर रवि अथवा स्वर्णिम वाग्लेहरू पैसा कमाउन आएका हुन्, फेरि हेर्नुहोस् है। तर बालेन्द्र चाहिँ पैसा कमाउन आएको होइन, त्यहीभित्र पनि छन् एक दुईजना मान्छेहरू, जस्तै त्यहाँभित्र मान्छेहरू पैसा कमाउन आउने ऐसा आराम गर्न आउने खालको पनि केही सांसदहरू छन्, केही सांसदहरूलाई तलब पनि नचाहिने पनि मान्छेहरू पनि छन् नि त। अब त्यसो भएपछि के भने केही नेक मान्छेहरू, राम्रा मान्छेहरू पनि त्यहाँ गएको छ, सबैलाई नराम्रो नभनौँ। त्यसो भएपछि तपाईँले के देखिन्छ भनेदेखि तर मियोहरू चाहिँ खराब भइदिँदाखेरि अब के भन्छ, बालेनले सरकारले यताउता गरेर लिक चेन्ज गर्यो भने पार्टीको डन्डा लगाउँछु भन्छन् रवि एकातिर। अर्कोतिर के गर्छन्, बालेनले पैसा खान दिँदैन, ऊ पनि खाँदैन, बालेनलाई थाहा नदिकन कसरी पैसा खान सकिन्छ भनेर स्वर्णिम वाग्लेसँग वार्ता गर्छन् बेला बेलामा, कसरी कसरी पार्टी चलाउने, चाहियो नि पैसा त,
पैसा नभई फेरि पार्टी चल्दैन, कार्यकर्ता पाल्नु पर्यो।
पार्टी चल्दैन। बाहिर भन्ने कुरा त बेकुफ बनाउनु, जनता त बेकुफ छन्, थाहा छ म बेकुफ बनाउन सक्छु, जनतालाई म बेकुफ बनाउन सक्छु, तर बालेन्द्र भनेपछि मेरो मुटु थर्किन्छ। म पहिले पहिले भन्थेँ अरे क्या, जर्मनको एउटा चान्सलरले भन्थ्यो अरे क्या, विश्वका कुनै पनि सेनासँग हामी लड्न तयार छौँ है, अनि तर गोर्खाली सेना भनेपछि मेरो मुटु थर्किन्छ भनेर के।
हिटलरले भनेको।
रविलाई पनि त्यही भएको छ, नेपालका कुनै पनि नेतासँग म लड्न तयार छु भनेको छ, तर बालेन भनेपछि मेरो मुटु थर्किन्छ, के गर्ने कसरी कमाउने भन्ने उसलाई भएको छ।
तर बालेनसँग लड्न?
हेर्नुहोस् है, त्यसैले म के भन्छु भने मधेसको मूलको एउटा बल्ल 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 प्रधानमन्त्री बनाएका छन्। मधेसी समुदायलाई के भन्छु भनेदेखि तपाईँहरूले उहाँलाई सहयोग गर्नुहोस्। एकजना अमेरिकन प्रोफेसरले भनेको छ, नेपालमा खस आर्यको वर्चस्वलाई कम गर्नको लागि मूल निवासीहरू जनजातिहरू र मधेसीहरू मिलेर सत्तामा जानुपर्छ है एकपटक, अनि मात्रै हुन्छ भनेको छ त्यो।
ए त्यो भनेका छन्?
पहिले भनेको छ। त्यो पनि कसलाई भनेको भने रामराजा प्रसाद सिंहलाई अमेरिकन लाइब्रेरीमा भनेको, उनको बायोग्राफीमा छ क्या, मलाई यसरी भन्यो भनेर। अनि त्यतिखेर मधेस आन्दोलन हुँदाखेरि उनले लाहानमा गएर भाषण गरेकै थिए क्या रामराजाले, के भने तिमीहरू खालि पहाडे सबैलाई गाली नगर है, पहाडको दुःख गरेर हेर, पहाडको जनजातिले पहाडमा बस्ने मान्छेहरूले, काठमाडौँ उपत्यकामा सत्तामा बस्नेहरू चाहिँ अलिकति तपाईँहरूको विभेद गर्छन्, तर पहाडमा त रोड पनि छैन, खाने छैन, दुःख छ, पढाइको पनि राम्रो छैन, तिमीहरू त रोड छ, सम्म छ, तिमीहरू त धेरै सुखी छौ, तिमीहरूको अन्न भण्डार छ, त्यसैले उताको दुःख हेऱ्यो भने तिमीहरूको दुःख केही छैन, त्यसैले तिमीहरू सबै पहाडियालाई गाली नगर है भनेर उसले भनेपछि ए हो र भन्ने भयो भने त्यतिखेर के गर्यो भने एनपिआई नेपाल प्रेस इन्स्टिट्युटले के गर्यो भनेदेखि 10 जना तराईका पहाड के अरे पत्रकार, मधेसी पत्रकारलाई पहाड पठायो, पहाडको दुःख लेख्न लाग्यो, दुःख पत्रिकामा, रेडियोमा, टिभीमा देखाउन लाग्यो। 10 जना पहाडका पत्रकारहरूलाई मधेस घुमाउन लगायो अनि मधेसको दुःख लेख्न लाग्यो। अनि त्यो सबै निकालेपछि ए पहाडे पत्रकारले मधेसको दुःख लेखेपछि विश्वास गर्ने हो नि पहाडको मान्छेले त, मधेसको पत्रकारले पहाडको दुःख लेखेपछि त मधेसले विश्वास गर्ने भयो। अनि ए हामी त दुइटै दुःखी पो रहेछौँ त, यहाँ त हामीलाई लडाएर जातीय रूपमा लडाएर राज गर्ने त्यहाँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा बसिरहेको रहेछन् त भन्ने भावनाको जब विकास भयो नि, त्यस पछाडि जेनजी आन्दोलन के गर्यो, तिनटैलाई उठाएर फ्यालिदियो नि एकपल्ट त। अहिले हेर्नु नि त के भने हामी आपसमा झगडा गरेर काम रहन्छ, यहाँ त गर्ने त यिनीहरू रहेछन् खाने। त्यसो भएपछि उनीहरूले के गरे, तिनटैलाई जेनजी आन्दोलन उठाएर फ्यालिदियो।
तर तपाईँ हामीले अहिले यो भनिराख्दाखेरि तिनैजना फेरि मिलेर बालेन शाहलाई हटाउनका निम्ति तयार भएर लागेको देखियो नि त फेरि।
त्यही त, तर यिनीहरू मिल्नु भनेको के हो त भन्दाखेरि हरुवा हरुवा मिल्यो भने के हुन्छ, हरुवा क्यु हुन्छ मात्रै, अरू केही हुँदैन। हरुवा एउटा, अर्को हरुवा प्लस अर्को हरुवा, तिनवटा हरुवा इन्टु इन्टु गरे पनि हरुवा क्यु, त्योभन्दा बढी के हुन्छ, जितुवा क्यु हुनु पऱ्यो नि त्यहाँ त।
तर यो भनिराख्दाखेरि जितुवा क्यु हुँदैन भनिराख्नु भएको थियो, तपाईँहरूले नै शेरबहादुर देउवालाई स्वागत गर्न मान्छे आउँदैनन् भनेर कता कता भनेको सुनेको थिएँ होइन, अन्य व्यक्तिहरूले भनेको थियो।
कसैले हामीले भनेको छैन, हामीले त आउँछ अरूले भने
तर आज पनि एयरपोर्टमा शेरबहादुर देउवालाई स्वागत गर्नका निमित्त कार्यकर्ताहरूको उपस्थिति बाक्लै रूपमा देखियो। यसले सङ्केत के देखाउँछ भने कम्तीमा 10,000 शेरबहादुर देउवाले, 10,000 केपी ओलीले, 10,000 प्रचण्डले, 30,000 कार्यकर्ता निकाले भने त सत्ता कब्जा गरिँदो रहेछ भनेर त प्रचण्डले अस्ति नै भनिसके त। यो त देखिन सक्ने सम्भावना त यसरी त देखियो नि त।
त्यो होइन, 30,000 कार्यकर्ता ल्याएर सत्ता कब्जा गर्ने होइन। नेपाली सेनाले चुप्लाएर बसिदियो, नेपाल प्रहरीले चुप्लाएर बसिदियो, तपाईँहरूले भनेर चुप्लाएर बस्छ? त्यो जेनजी बच्चाहरू मार्ने हो तपाईँहरूले, त्यो भएर त्यहाँ चुप्लाएर बस्दियो, के अरे मानवीय क्षति अब नहोस् भनेर। किन तपाईँ त्यसको भोलिपल्टदेखि तपाईँ आफै त्यसै गर्नु न, तपाईँको छिमेकीहरू तपाईँको घर जलोस् भनेर सोचिरहेको थिएँ, किन त त्यो बच्चा मरेको, गिदी निक्लेको, भुँडी निक्लेको, रगत निक्लेको देखेपछि कसलाई उ भएन भन्नु न। त्यो फोटो हेर्ने बित्तिकै त नि यस्ता पापी नेताहरू पनि यो संसारमा बाँच्छन् र भन्ने जस्तो लाग्थ्यो होइन। तर त्यही पापी नेताहरू अहिले भइरहेको छ। तर अब यहाँ के छ भनेदेखि कमजोरी, शेरबहादुर देउवाको कमजोरी आर्जु, यदि आर्जुलाई साइडमा लगाएर उनी राजनीतिमा आयो भने फेरि पनि उनी पार्टी सभापति हुन सक्छन्। तर अब तर उनले बन्नुपर्ने छैन, किनभने विधानअनुसार त दुईपल्ट मात्रै भनेको छ नि त, उनी पार्टी सभापति हुँदैनन्।
फेरि पार्टी सभापति बन्छन्। ओ हो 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 हो।
अब शशाङ्क कोइरालालाई उनले दुईपटक बसाएकै हो नि, तपाईँलाई थाहा छ नि, पहिले दुईपल्ट बसाएको नि।
दुई पटक बसाएको,
त्यसरी उसले के भने म पार्टी सभापति भइसकेपछि त्यस पछाडि मैले कसैलाई बनाउनु पऱ्यो भने तिमीलाई बनाउँछु भनेर कसम खाएको छ, शेरबहादुर खाइसकेको छ।
पहिल्यै खाइसकेको। अँ अँ
हेर्नुहोस् है, त्यो खाइसक्यो, मलाई मसँग कसम खानुभएकोले मलाई सभापति दिनुहोस् न त भनेर। यहाँ डाक्टर शेखर कोइरालाको नेतृत्वमा बनाउन खोज्दै थियो नि त। शेखर कोइराला पनि उत्तिकै सशक्त मान्छे हुनुहुन्छ होइन, तर त्यो पनि के हो, विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, अर्को के प्रकाशमान सिंह, यिनीहरू चाहिँ के भने शेखर कोइरालाभन्दा शशाङ्क नै ठिक भन्ने भयो।
प्रकाशमान सिंह।
शेरबहादुर देउवालाई पनि के भने मैले पहिले कसम खाएको थिएँ, बोलेको थिएँ, त्यो पनि पुरा गर्नुपर्ने भयो भनेर उसलाई अगाडि बढाए।
बोलेको थिएँ।
उसले पार्टी फुटाउने भन्ने कुरा गरेको छैन नि अहिले त, पार्टी एक गराउनलाई म यो सम्मेलन गर्दैछु भनेको छन्।
ओ ओ हो हो।
अनि त्यति पार्टी फुट्छ भने भन्ने बेकुता त्यो त एउटा छ नि। त्यो पहिले प्रेस युनियनमा हुन्थ्यो एकजना, अहिले त्यो केन्द्रीय सदस्य बनाएको छ हाम्रो गगनको नजिकको एकजना पत्रकार हुनुहुन्छ, तिनले चाहिँ बोलेको छैन र यो सरकारसँग मिलेर आउन लाग्यो अरे।
अह
कस्तो हेर लाजाको पसारो, आफ्नो नेता स्वागत गर्नुपर्ने जाने ठाउँमा यो आउनु हुँदैन, यो सरकारसँग मिल्न लाग्यो भनेर पो भन्छन् त।
अह अह अह।
बा कति बुद्धि रहेछ हौ त्यो त, अचम्म लाग्यो।
अब त्यसो भए अब देशको यो माहौल चाहिँ कसरी अगाडि बढ्छ अब चाहिँ?
कतिबाट अब यसो छ, उहाँ आउनुभयो, उहाँ बस्नुहुन्छ, त्यो माहौलले केही होइन।
अँ
अब के शेरबहादुर देउवा के अरे केपी ओली भेट्न जालान् अथवा प्रचण्ड भेट्न जालान् होइन, दुःख के अरे बिरामी भएर आएको हो नि त, उपचार गरेर के कसो हाई सन्चो त गर्न जानु पऱ्यो।
अँ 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 साथी पनि हुन् पहिलाका।
साथी म त गगन थापा नै जानुपर्छ आज एयरपोर्ट, मानव हो भने ऊ त मानव होइन रहेछ, मानिस मात्र रहेछ।
अँ अँ
आफ्नो सिनियर नेता आउँदैछन् भनेपछि के छ सन्चो बिसन्चो गएर स्वागत गर्दै के हुन्थ्यो, अनि त्यो मानवीय भावना हुन्थ्यो नि त।
अँ ओ उहुँ,
अनि मानव भन्ने भने तपाईँ त मानव होइन रहेछ, तपाईँ त मानिस मात्र रहेछ। किनभने मानिसले जे गर्नु हुँदैन भन्छ नि त्यो पनि गर्छ भने त्यो मानिस हुन्छ, उनी मानिस मात्र रहेछन्।
उहुँ, उहुँ,
गगन थापा अब मानिस मात्रै हुन्, मानव हुन सकेनन्।
उहुँ,
अब मानव बन्नको लागि शेरबहादुर देउवालाई भेट्नलाई भेट्न जानुपर्छ, कर्ची निर्माण गर्नुपर्छ। अरू सबै त्यहाँ जानेहरू मानव हुन्, किन उनीहरू एउटा मान्छे दुःखमा परेको घाइते भएर उपचार गरेर फर्केर आएको मान्छेलाई भेट्न गए, त्यो त मानवीय भावना हो नि त।
उहुँ, उहुँ, उहुँ,
त्यो भेट्न जाने सबै मानवहरू भए काङ्ग्रेसभित्रको, भेट्न जानु हुँदैन भनेर तर्कुल लगाउने र भेट्न नजाने, त्योभन्दा म ठुलो भइसकेँ, म सभापति भइसकेँ, म महामन्त्री भइसकेँ भनेर गफ दिने त्यो गफाडीहरू छन् नि, त्यो टिना हिरोहरू, तिनीहरूको काम छैन, तिनीहरूको बोलेको कुनै भ्यालु छैन अहिले।
उहुँ, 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 उहुँ।
किनभनेदेखि त्यो निर्वाचन भएर आएकै होइन, त्यहाँ यसो सर्वसम्मति गरेर ल्याएको होइन।
के भएर आएको त?
निर्वाचन नोमिनेसन गर्नेहरूको नोमिनेसन त अस्ति फिर्ता लिन लाग्यो होइन, थाहा पाउनुभएको छ तपाईँले।
उहुँ, उहुँ,
एउटा अर्को थियो त्यो के अरे रवि लामिछानेले एउटा नोमिनेसन गर्छु भन्नु अध्यक्षमा, त्यसलाई नै साधारण सदस्यबाट हटाइदिए, थाहा छ नि तपाईँलाई।
उहुँ। गगन थापाहरूको पनि त्यही नै हो त्यसो भए?
गगन थापा के हो त त्यहाँ तपाईँले महामन्त्रीमा नोमिनेसन गरेको थियो विश्वप्रकाशले, पहिले मिडियामा आयो नि त 1 घन्टा 2 घन्टा छ, महामन्त्रीमा गर्नुभएको छ भने आयो, दर्ता गर्न गएको ऊ पनि आयो, फोटोसहित आयो, तर पछिबाट एकैचोटि उपाध्यक्ष भयो,
अँ उहुँ, उहुँ। उपसभापति हुन्।
उपसभापति भयो।
ओ अँ
कसरी भयो त? निर्वाचन आयोग त मुद्दा दर्ता गरिसकेको फेरि फिर्ता गर्यो, सबैलाई फिर्ता गर्न लाग्यो अनि सर्वसम्मति गर्न लागेको हो त्यो त। किनभने फेरि भोट हाल्ने मान्छे पुग्दैनन्, कोरम पुग्दैन।
उहुँ,
कति भयो त अस्ति हेर्नुहोस् त, हाल्दाखेरि भोट लास्टमा राष्ट्रपाको के भयो अहिले पनि त्यो विवाद, मान्छे सबैजना बसे त भोट हाल्ने भने आधा पनि पुगेनन्, 50%ले भोट हालेन, 30 कति 38 कति पर्सेन्टले भोट हाले,
उहुँ, उहुँ। धेरै कम मान्छेले मात्रै भोट हालेका हुन् रासोपामा पनि।
त्यही त 38% कि 40% भोट हाले अरे।
उहुँ,
त्यस्तै हुन्थ्यो, हरिबिजोग हुन्थ्यो।
उहुँ,
त्यसो भए उसले सर्वसम्मति गरेर सबैले हाले हाले भन्ने पार्ने गरेको हो।
उहुँ।
अब एक एक ल्याएर तपाईँले गरे होइन भन्यो भने म थिएन, म आएको थिइनँ भनिदिने बेर लाउँदैन मान्छेहरू, किन मरेको मान्छेहरू भोट गिरे भने देखाएको छ नि।
अब त्यस
त्यहाँ मरिसकेको सदस्यको पनि नाम त्यहाँ भोटर लिस्टमा नाम थियो भने सकिएन कुरो
भनेपछि अब गगन थापालाई चाहिँ आछु आछु हुने भयो, गगन थापाको चाहिँ बिल्लीबाट हुने अवस्था आयो त्यसो भए।
होइन। हामीले त पहिलेदेखि बिडीबाटै हेरेका छौँ, किनभने उसलाई बिल्लीबाट मधेसले बिल्लीबाट बनाइदिइहाल्यो, आफ्नो क्षेत्रको जनतालाई लखेटिहाल्यो।
अँ
अब कहाँ जाने त? आफ्नो क्षेत्रको जनतालाई विश्वास नगरेर त्यहाँबाट भाग्यो, भागेको होइन भगौडा हो कि होइन भन्नु त, आफ्नो क्षेत्रबाट भागेर उहाँ गयो, मधेसले पनि यी खा भनिदियो।
उहुँ, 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 उहुँ।
अनि अब कहाँ जाने त? अब अमेरिकाभन्दा बाहिर जाने ठाउँ छ त?
गगन थापा अमेरिका जान्छन्?
होइन भनेको कहीँ छ त? अब त्यहाँ उठ्ने ठाउँ देखाउनु लु मलाई भन्नु न त।
उहुँ, उहुँ।
आफ्नो ठाउँबाट छोडेर भागे, मधेसले यी खा भनिदियो, अब कहाँ जाने भन्नु तपाईँले? लु भन्नु त आफै, तपाईँ कहाँ जाने उहाँले? अब
मलाई त कहाँ भन्नु, मैले त यहाँ जाऊ उहाँ जाऊ भनेर हुँदैन, मैले भनेर हुने भए त मैले पठाइदिन्थेँ।
होइन, त्यो पनि तपाईँले भन्नु कहाँ जान कहाँ छ त उपयुक्त उहाँको विक लिस्टले
के अरे 77 जिल्लामध्ये एकजना त एक जिल्ला त जालान् नि।
हो। त्यही त, अब त्यो त त्यो प्रचण्डको नीति लिनु पऱ्यो, प्रचण्डको नीति लिनु पऱ्यो।
अँ उहुँ,
प्रचण्ड त जहाँ जितिन्छ त्यहाँ जान्थे, तर यिनी त जहाँ हारिन्छ त्यहाँ जान थाले,
उहुँ, उहुँ, उहुँ। जहाँ हारिन्छ त्यहाँ जान थाले गगन थापाको चाहिँ।
त्यहाँ जान थाले यिनी होइन। अनि सुरुमै त सायद बिग्रियो नि त।
अह
अनि जहाँ हारिन्छ त्यहाँ गएर के गर्नु भनेपछि केटाकेटी छन्, बुद्धि छैन, राजनीतिक संस्कार छैन, अनि ए के के नपायो भन्छ नि, मैले नपाउनेले मोमो पायो बोक्रा छोडाएर खायो भन्छन् के।
अह अह
अब त्यो खाने तरिका त मोमो खाने तरिका त बोक्रा छोडाएर खाइँदैन नि त्यहाँ त, बोक्रा छोडाएर पहिले भित्र गुदी खायो।
अह उहुँ,
अब यो बोक्रा छोड्न थालेपछि के अहिले अभिगत भयो भन्दाखेरि त आफ्नो वाडाका जनताले पत्याएनन्। अनि गगनलाई कसले, गगनलाई पत्याएको होइन नि, निष्कल राईलाई पत्याएर निष्कललाई जिताए हो। अब अरूलाई पत्याएर अरूलाई आफै हुन्छ त्यस्तो मान्छे भएपछि। तर अब मैले के भने त्यति हुँदा हुँदै पनि तर काङ्ग्रेसभित्रको एउटा युवा त जोस जाँगर भएको मान्छे त थिए नि त, युवा टिमलाई लिएर हिँडिरहेको थिए। तर उनले के गर्नु पर्थ्यो भने युवा टिमलाई लिएर हिँड्ने, तर अभिभावक एउटालाई दिने गरेर महाधिवेशन गइदिएको भए त्यस्तो हरिबिजोग चाहिँ उनी चाहिँ हार्दैन थियो क्या अरूभन्दा पनि।
उनी चाहिँ हार्दैन थिए।
उनी हार्दैन थिए। शेरबहादुर पनि आफ्नो क्षेत्रबाट जित्थे। अनि त्यसबाट 5-10वटा सिट त बढ्थ्यो होइन, 10वटा सिट मात्रै बढ्यो भने काङ्ग्रेसलाई के हुन्छ, अलिकति हुन्थ्यो नि त इज्जत। काङ्ग्रेसको इज्जत सबैभन्दा माटोमा मिलाउने काम त गगन थापाले गरे भने
तर काङ्ग्रेसी के अरे शेरबहादुर देउवाले चाहिँ गरेनन्?
होइन। शेरबहादुर देउवा पाला एकपल्ट बहुमत पनि भएको, सुशील कोइराला पाला एकपल्ट बहुमत भएको के होइन।
देशले चाहिँ के पायो त?
त्यो तपाईँले हेर्नुभयो भने त्यतिखेर उनीहरूले गरेको संविधान बनाए,
ए बाबा, संविधान त बनाए, नेपाली जनताले चाहिँ के पाए भने हामी जस्ता युवाले चाहिँ के पायो यो देशमा?
अनि युवाले लिन जानु पऱ्यो नि त।
युवा गइरहेछ नि त, यो देशबाट लखेटिरहेछ युवालाई चाहिँ, अनि हुन्छ त?
हो, तपाईँ त्यो लखेट्ने को को थियो त तपाईँले अहिले?
लखेट्ने शेरबहादुर देउवा होइनन्, 5 पटक यो देशको प्रधानमन्त्री बनाए व्यक्तिले चाहिँ लखेटे होइनन्।
र
यो देशमा कहाँ काम गरेर खान पाइन्छ हजुर?
सुन्नुहोस् न, भिजिट भिसामा लखेटेको भन्ने मान्छेको गृहमन्त्री नाउँ भन्नुहोस् त कतिजना छन्?
ऊ उसकै व्यक्ति होइन, जेल परिसके त के अरे ऊ एकजना खाँड चाहिँ बालकृष्ण खाँड, उनका विश्वासपात्र होइनन्।
त्यही होइन, भिजिट त्यही त उनी मैले बुझेँ, तर उनको विश्वासपात्र भए पनि तपाईँलाई भनेको भिजिट भिसावाला रमेश लेखक, रवि लामिछाने, अर्को नारायण काजी श्रेष्ठ, यो तिनवटाको पालो म गृहमन्त्री भएको कसकोमा सबभन्दा बढी गएको भने हेर्नुहोस् त भिजिट भिसावाला
सुन्नुहोस्, यो देशमा ठिक छ, रवि पनि मैले राम्रो भने होइन, मैले रवि पनि राम्रो बनाएको छैन।
रविकै पालामा बढी गएको छन्। हो, त्यही हो,
तपाईँले जसरी भनिराख्नु भएको छ नि, यो देशमा शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल हो, खिलराज रेग्मी, सुशीला कार्की, त्यसै गरेर अहिले सुशील कोइराला, यी देशमा जतिजना प्रधानमन्त्री बन्नुभयो नि, उहाँहरूले चाहिँ यो देशका निम्ति चाहिँ के दिनुभयो भने क्या?
त्यही उहाँहरूले चाहिँ के दिनुभयो भनेदेखि
हामी जस्ता युवाहरूलाई बेच्नुभयो, तपाईँहरूले सपोर्ट गर्नुभयो, तपाईँहरू वरिष्ठ पत्रकारहरूले सपोर्ट गर्नुभयो, त्यही होइन?
होइन, त्यो पनि होइन। फेरि तपाईँले भन्नुभयो पत्रकारले, हामीले सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, गिरिजाप्रसाद कोइरालाको विरुद्धमा कति न्युज लेख्यो, कति न्युज लेख्यो, प्रचण्डको विरुद्धमा कति लेख्यो, कति लेख्यो।
के हो त त्यसो भए? तपाईँहरू वरिष्ठ पत्रकारले सत्य नगरिदिएको कारणले गर्दा यो देश ध्वस्त बनाउने एकजना तपाईँ पनि हो क्या?
होइन, तपाईँले हामीले लेखेको न्युजले तपाईँलाई थाहा छ? तपाईँले अहिले न्युज हेर्नुभयो भने, हामीले लेखेको न्युजहरू खोलेर ल्याएर हेर्नुभयो भने त्यतिखेर न्युज नलेख भन्ने, न्युज रोक्न खोज्ने कति गर्नु। म त न्युज लेखेकै कारणले दुईपल्ट पक्राउ परेछु, न्युज लेखेकै कारणले।
ठिक छ, दुई पटक पक्राउ पर्नुभयो। आज यो देश यो ध्वस्त बनाउने देशको अवस्था तपाईँले देख्नु भएको छ नि, राम्रोसँग देख्नु भएको छ नि, राम्रोसँग देख्नु भएको छ नि। यो देशका बौद्धिक लेभल भनेका मानिसहरू जो आफूलाई डक्टर बनाउँछन् हो, जो डक्टर बनाउँछ, यो देशका पत्रकार, म पनि हो है, फेरि म तपाईँलाई मात्र दोष दिन्न। अनि यो देशका नेता, अभियन्ता, यो देशका सबभन्दा घाँडो चाहिँ यिनैहरू होइन त?
सबैजना छैन, केही छ, बहुसङ्ख्यक चाहिँ हुन्, सबैलाई भन्न मिल्दैन। जस्तो तपाईँले हेर्नुभयो भने म नेता त भएँ, तर कहिले मन्त्री हुन नपाउने मान्छेलाई कति गाली गर्नु, गाली गर्छ
किन बनाउने त्यस्ता हुलट्ठलाई चाहिँ मन्त्री चाहिँ?
होइन। त्यो पनि
नेपाली जनताले कर किन तिर्ने?
त्यही त होइन, तपाईँले मन्त्री हुन जो मन्त्री भए, कमाए रमाए, उनीहरूले गलत गरे, तर मन्त्री नै भएका छैनन्, तिनीहरूले तिमीहरूले पनि गरेको हो भनेर त पाइएन, उनीहरूले विरोध गर्दै जान्थ्यो त, यहाँ भ्रष्टाचार भयो भनेर।
आज देश सकिने अवस्था छ, हेर्नुहोस् त। देश प्रधानमन्त्रीले भन्नुहुन्छ भारतको सिमाना मिचेको, तपाईँहरू केही बोल्नुहुन्न, सिधा कुरा बुद्धिजीवी बनाउँदाहरूले चाहिँ।
होइन
अनि अर्का व्यक्तिहरूले चाहिँ के भन्छ, परराष्ट्र मन्त्री गएर चाहिँ के भन्छन्, सुगौली सन्धिको हामीसँग त केही प्रमाणै छैन भन्छन्। अनि हामी पत्रकारहरू चाहिँ ताली पिटेर बस्छौँ।
होइन, मैले सुन्नु न, सुगौली सन्धिको त मैले हाल्दैछु फेसबुकमा, सुगौली सन्धिको फर्स्ट पेज र लास्ट पेज मैले फेसबुकमा हालिदिएको छु, हिजो हालिदिएको भर्खर। त्यसको त्यो फोटोकपी हुन्छ नि त, सिग्नेचर गरेकोवाला कपी हुन्छ नि त, त्यो जुन त्यतिखेर जुन भाषामा लेखेँ त्यही भाषाको मेरो फेसबुकमै हाल्दैछु मैले। त्यो चाहिँ योगी नरहरिनाथको किताबमा त्यो फर्स्ट पेज र दुईवटा लास्ट पेज चाहिँ दुईवटा भाषाको उहाँले नमुनाको रूपमा हालिदिनु भएको छ। त्यहाँनिर राजाको मोहर छैन भनेर उहाँले त्यो हालेर यो डुप्लिकेट भयो, यो नक्कली भयो, किनभनेदेखि यसलाई हामीले मान्नुपर्ने आवश्यक छैन किन राजाले मोहर नलगेदेखि मान्यता हुँदैन थियो, राजाको मोहर बिना कसरी यो भयो भनेर उहाँले त्यो फोटोकपी नै हालिदिनु भएको छ। अब तर यहाँ के छ, यहाँ सरकारले के सर्वोच्च अदालतले सरकारसँग माग्यो,
यहाँ सिधा भनौँ न, तपाईँ बिक्री हुनुभयो, म बिक्री भएँ, 1000 रुपियाँमा तपाईँ हामी बिक्री हुन्छौँ, अनि देश कसैले भद्रगोल बनायौँ हामीले, सिधा अर्थमा त्यही होइन।
होइन त, होइन तपाईँले तर त्यो सुन्नुहोस् त,
यो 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 देशमा कर्मचारी बिक्री हुन्छ, पुलिस बिक्री हुन्छ, सबै बिक्री भए बिक्री देश चाहिँ।
होइन रातो बाकसमा राखेको किताब चाहिँ हामीले पाउँछ त डकुमेन्ट?
कर्मचारी त छन् नि त त्यहाँ,
त्यही त, त्यो त दरबारमा थियो नि त पहिले, त्यो कहाँ गयो रातो बाकस भन्नुहोस् लु अहिले?
होइन? कर्मचारी सबै मिलेर गरेका होइन नि त्यो चाहिँ
हो, त्यसो भने तपाईँले भन्नु त्यो त किन जसको हातमा अधिकार थियो त्यो राख्ने तिनीहरूले त्यसलाई बिक्री गर्यो। किन तपाईँ 1950 को सन्धि पनि हामीसँग छैन। बुद्धिनारायण श्रेष्ठले भन्नु सोध्नुहोस्, 1950 को सन्धि नेपाल र भारत बिचमा भएको हो नि, भारतको कपी भारतसँग छ, नेपालको कपी चाहिँ बेलायतको लाइब्रेरीमा छ, ओरिजिनल कपी।
Original copy.
बेलायतको लाइब्रेरीमा छ। त्यहाँ गएर पन्जा लगाइवरी हेरेका अरे गएर फोटो खिच्न पनि दिएन अरे हाम्रो बुद्धिनारायण श्रेष्ठले भनेको। त्यतिखेरै बुद्धिनारायण श्रेष्ठले त्यो लाइब्रेरीको चिफलाई सोध्नु भएको छ, यो 1950 यहाँ ल्याउनु भएछ, यहाँ रहेछ, सुगौली सन्धि पनि यता कतै छ कि मलाई देखाइदिनु न भन्नु अरे उहाँले त्यहाँ। अनि उसले के यहाँ चाहिँ सुगौली सन्धि छैन, बेलायतमै छैन, नभए आउँथ्यो। त्यो चाहिँ अब ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगै गरेको हो नि त। हैदराबाद भन्ने ठाउँमा इन्डियामा एउटा यस्तो ठाउँ छ, पुरानो डकुमेन्ट राख्ने ठाउँ, जहाँ चाहिँ त्यहाँको तिनवटा निकायले सुरक्षा अथवा परराष्ट्र हेर्ने त्यहाँको कुन कपी तिनवटा निकायले साँचो लगाएर राख्ने गर्छ। तिनटै निकायको सहमति त्यो ढोका खुल्छ। तपाईँहरूले नेपाल सरकारले पावर लगाएर भनसुन गरेर त्यसको एक कपी फोटोकपी हामीलाई चाहियो हजुर भन्यो भने भारतले दया माया गर्यो भने खोलेर दिन सक्छ।
भारतले नै, भारतले त दिँदैन।
अब हैदराबादको कुरा छ नि त, होइन माग्नु त पऱ्यो नि पहिले, नदियो भने पछि कुरा हो। अब माग्नु पर्ने मान्छे माग्दैनन्। यति कुरा त मैले 10 पल्ट भनिसकेँ टिभीमा यो कुरा, हेर्नुहोस् है त। अब मैले त्यो लास्ट पेज र फर्स्ट पेज त त्यही किताबमै फोटोकपी हालेको छ। अब लास्ट पेज र फर्स्ट पेज फोटोकपी हाल्ने मान्छेसँग पुरै थिएन होला, थियो होला नि त।
त्यो होला
त्यो चाहिँ कहाँ गयो त भन्दाखेरि अब कहाँ कुरा कहाँ आउँछ, म त्यहाँ सोध्छु कहाँ गयो त, के गर्ने हजुर? बिपी प्रधानमन्त्री हुँदाखेरि त्यहाँ मृगस्थलीको सबै योगी नारायणको सामान जलाइदिइहाल्यो लगेर, कागजपत्र सब बोकेर एउटा खाल्टोमा हालेर जलाई आगो लगाइदिएछन् मट्टेल हालेर अपराधीहरू।
यो देशका अपराधीहरूले।
त्यस उहाँले फेरि के गर्नुपर्छ, यहाँ के हो के हो भनेर केही सामग्री चाहिँ ल्याएर सिंहदरबारभित्र राखिदिनु भएको रहेछ। त्यो सिंहदरबार जल्ला, त्यो पनि जलेछ अरे। जे जे जलाउनु किति विष्णुको पालामा जल्यो नि हो, जे जे जलाउनु पर्छ त्यो ठ्याक्क जलाए, त्यतादेखि पनि जलाए, यता पनि जलाए, उता पनि जलाए।
त्यति बेलै जलाए।
बिचरा धन्न फोटोकपी गरेर दुईवटा पेज चाहिँ भेटाएर हालेछन्, हेर्नुहोस् है।
यो देशका सबै अपराधी रहेछन् माथिल्लो बस्ने चाहिँ।
हो, राष्ट्रवादी मान्छेहरूको एकदम खाँचो छ यहाँ। सत्तामा पुग्यो कि पैसा कमाउँछ, किनभने तपाईँले के हुन्छ भने 10,000 मास तपाईँ पछि हिँड्न थाल्यो भने तपाईँलाई भारतले किन्न खोज्छ, चाइनाले किन्न खोज्छ, अमेरिकाले किन्न खोज्छ, रुसले किन्न खोज्छ। अनि तपाईँ अनिखेर मान्छे के बिक्री हुन्छन्, मान्छेहरू बिक्री भइहाल्छन्। हामी चाहिँ हाम्रो नेता बन्छौँ।
ओके,
हेर्नुहोस्, 10,000भन्दा बढी मास तपाईँले निकालेर हिँड्न थाल्नु भने तपाईँले गर्न सक्नुभयो भने तपाईँले अफर आउनु थाल्छ अरे। अनि तिनीहरूले के बिक्री हुन्छन्, चुनावको बेलामा खर्च दिन्छन्। मान्छे कति नेताहरू मैले सुनेको छु के भन्छन् भनेदेखि नि, चुनावमा हार्दा चिन्ता छैन उनीहरूलाई, चन्दा उठाइएको थियो, खर्च आधा खर्च आधा बचायो, एउटा काठमाडौँ एउटा घर चाहिँ आउने भयो यसपालिको चुनाव टिकट पाउँदा, त्यसरी चाहिँ भन्छ मान्छे।
त्यतिसम्म भन्छन्। यिनीहरूको सद्बुद्धि पलाओस्।
सकेन अनि
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।